गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई पार्टीको प्रदेश इन्चार्जको जिम्मा दिएपछि उठेको विवाद सेलाउनुको सट्टा झन झन तात्दैछ। नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले नामै तोकेर दोहोरो जिम्मेवारीको प्रश्न उठाए। एक व्यक्ति एक पद कार्यान्वयनबारे स्थायी कमिटी सदस्यले नेतृत्वसँग स्पष्टीकरण मागे। एउटै व्यक्ति सरकार र पार्टीमा जिम्मेवारीमा हुँदा दुवैतर्फको काम लथालिङ्ग भएको केही नेताको मत छ। उनीहरूले यस्तो काम पार्टी विधान विपरीत भएको तर्क गर्छन्।
विधानमै मुख्य जिम्मेवारी एउटा मात्र लिने भनिसकेपछि मुख्यमन्त्री भइसकेको साथीहरूलाई या त प्रदेशको इन्चार्जको जिम्मेवारी दिनु भएन या त मुख्यमन्त्रीको जिम्मेवारी दिनु भएन, दुईटामा एउटा छान्नु पर्यो।
बैठकमा वामदेव गौतम, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, भीम रावल, घनश्याम भूषाल, रघुजी पन्त लगायतले एक व्यक्ति एक पदको प्रश्न उठाएपछि प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले स्पष्टीकरण दिनु पर्यो। उहाँको जवाफ दियो, राजनीतिक जिम्मेवारी छाड्दिन, बरु मुख्यमन्त्रीबाट राजीनामा दिन्छु। नेकपामा एक पद एक व्यक्तिको मुद्दा कति जटिल छ भन्ने कुरा बुझ्न नेकपाको गण्डकी प्रदेश इन्चार्ज तथा प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको यो भनाइ पर्याप्त छ।
सङ्क्रमणकालीन व्यवस्थामा चाहिँ हामीले भनेका आम नियमहरू, सिद्धान्तहरू चाहिँ हुबहु लागू नहुन सक्दछ। त्यस कारणले सिद्धान्तको कुरालाई हामीले छोडेका छैनौँ, तर व्यवहारमा त्यसको केही केही तलमाथि पनि हुनसक्छ। होइन, त्यो पऱ्यो भने के भयो, के गर्नुपर्छ भन्ने भने कि पार्टीले जे निर्णय गर्छ त्यो त स्वीकार्ने कुरा भइहाल्यो नि।
प्रदेश पदाधिकारी चयनमा माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठले फरक मत राखेर यसअघि नै एक व्यक्ति एक पदको मुद्दा उठाउनु भएको थियो। अहिले नेकपाले केन्द्रीय सदस्य सहितका नेताको कार्यविभाजनको गृह कार्य गरेको छ। यस्तोमा एक व्यक्ति एक पदको अवधारणा बोकेको नेकपाको विधान अनुसार निर्णय भयो भने पोखरेल र गुरुङले मुख्यमन्त्री वा प्रदेश इन्चार्ज मध्ये एक छाड्नुपर्ने हुन्छ। क्यामेरामा जीवन सुवेदीका साथमा मधुकर लुइटेलको रिपोर्ट।